मङ्सिर 10 गते भित्रै संघीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। 165 सिटमा काङ्ग्रेसले नै माग्यो 100वटा सिट। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्ड आयोगले लियो जिम्मा, जाँच भयो सुरु। बुद्ध एयरको जहाजमा पटक पटक समस्या, आज फेरि भद्रपुर उडेको जहाज काठमाडौँमै फिर्ता, मचियो हैलाखैला। यो बजेट मानिसहरूलाई भुल्याउने ललिपप जस्तो छ, राष्ट्रिय प्रजातन्त्र राप्रपाका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। सांसदमा लालबाबु पण्डितको प्रश्न, अर्थमन्त्रीज्यू काठमाडौँबाट चितवन एक घण्टामा के हेलिकप्टर झुन्डिएर जानुहुन्छ? जनप्रतिनिधिलाई नेता नारायण काजी श्रेष्ठको निर्देशन, खानापानीको समस्या कतै सुन्नु नपरोस्, एक घण्टा हेलिकप्टर झुन्डिएर चितवन पुग्ने हो कि भन्दै भए नेता आक्रोश। माओवादीबाट जितेका जनप्रतिनिधिलाई पार्टीले हिमालयन होटलमा रात्रिभोज दिने। तारा एयरको ट्विन टावर दुर्घटनामा मृत्यु हुनेहरूको शव एकैपटक बुझ्याउने। तारा एयर दुर्घटनापछि हवाई उडान नियममा कस्तो पर्ला परिवर्तन, दुई पाइलट राख्ने विषयमा किन आपत्ति, यसबारे पुरा जानकारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, काङ्ग्रेसलाई पनि एमाले जस्तो ठेगाना लगाउन नपरोस्। एमालेका मेयर हराउन भूमिका खेलेको भन्दै पोखराको कास्कीमा 3 जना एमालेका नेताहरू भए निलम्बित। काङ्ग्रेस पनि एमाले जस्तो हुने हो कि भन्ने डर भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जनप्रतिनिधिलाई प्रश्न, भक्तपुरमा जस्तै काम हामीले पनि जितेका पालिकामा गर्न सकिएला। काठमाडौँका मेयर बालेन्द्र शाहलाई हर्कबारे पुष्पकमल दाहाल प्रचण्डले भने, माओवादीको जस्तै कुरा गरेर मेयर पद पड्काए। एमालेबाट निर्वाचित महाकाली नगरका वडा सदस्यको मृत्यु, एमालेमा रुवाबासी। वायु सेवा सञ्चालक सङ्घले भन्यो, हेलिकप्टरमा दुईजना पाइलट राख्न सम्भव हुँदैन। माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिको प्रशिक्षण सुरु। भद्रपुर उडेको बुद्ध एयरको जहाजमा समस्या, बीच बाटोबाटै काठमाडौँमा फर्किएपछि हङ्गामा। सडक खण्ड निर्माणको क्रममा सुक्खा पहिरो खस्दा दुईजना मजदुरको मृत्यु। काङ्ग्रेस एकलौटी शासनको सपना देखिरहेको पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेको भनाई। र छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु, देशैभरि रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको विमान बीच बाटोबाटै काठमाडौँमा फिर्ता भएपछि यति बेला हैलाखैला मचिएको छ। बिहान 10 बजेर 43 मिनटमा काठमाडौँबाट भद्रपुरका लागि उडेको जहाजको टायरमा समस्या देखेपछि काठमाडौँ फर्किएको बताइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार फ्लाइट नम्बर 953 ANP को जहाज 11 बजेर 10 मिनटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको छ। विमानमा 69 जना यात्रु सवार रहेका थिए। अहिले जहाजको प्राविधिक परीक्षण भइरहेको छ। विमानमा सवार यात्रुलाई अर्को उडान मार्फत भद्रपुर पठाउने तयारी भएको कार्यालयले जनाएपछि दर्शक महानुभावहरू, यति बेला नेपालीहरू आत्तिएका छन्। सोमबार साँझ पनि काठमाडौँबाट भद्रपुर उड्नको लागि तयार भएको बुद्ध एयरको जहाजमा समस्या पहिचान भएपछि यात्रु ओह्रालिएको थियो। ट्याक्सी वेमा पुगिसकेको जहाजमा समस्या पहिचान भएपछि उडान नम्बर 101 का यात्रुलाई पार्किङ वेमा फर्काएर झारिएको हो। दर्शकबिन, यसैबीच यता दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्डर आयोगले लिएको छ जिम्मा भने जाँच पनि सुरु भएको छ। गत आइतबार मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको जहाजको ककपिट भिडियो रेकर्डर दुर्घटना जाँच आयोगले आफ्नो जिम्मा लिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार आयोगले दुर्घटनाको जाँच समेत सुरु भएको जानकारी दिएका छन्। लामिछानेका अनुसार मृतकको शव परीक्षणको काम त्रिवी शिक्षण अस्पतालमा जारी रहेको बताएका छन्। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा छानबिन आयोग समेत गठन गरेको थियो। आयोगले दुर्घटनाको कारण पत्ता लगाएर भविष्यमा यस प्रकारको दुर्घटना हुन नदिन सुझावसहितको प्रतिवेदन पेश गर्ने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले प्रदेश र सङ्घको निर्वाचनमा पनि तालमेल कायम राख्ने निष्कर्ष निकालेको छ। भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्तारूढ दल गठबन्धनले तालमेल गरेको थियो। दर्शक महानुभावहरू, मङ्सिर 10 गतेभित्रै सङ्घीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले तीव्र तयारी गरेका छन्। 165वटामा काङ्ग्रेसले 100वटा सिट मागेपछि फेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आत्तिएको अवस्था रहेको छ। चुनावमा सफलता मिलेको भन्दै यसलाई आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म कायम राख्ने गठबन्धनका शीर्ष नेताहरूले निष्कर्ष निकालेका छन्। पछिल्लो समय बालुवाटारमा बसेको गठबन्धनको बैठकमा सिट बाँडफाँडबारे पनि छलफल भएको बुझिएको छ। प्रत्यक्षतर्फ 165 सिटमा काङ्ग्रेसले 100 सिट लिने र बाँकी 65 सिटमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच बाँडफाँड गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। स्रोतका अनुसार माओवादी केन्द्रले भने 40-50 सिट मागेको छ। उता जनता समाजवादी पार्टीले भने 10 सिट मागेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 15 सिट दावी गरेको बुझिएको छ। जनमोर्चालाई भने 2 सिट दिने सहमति भएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा दशैं तिहार लगत्तै चुनाव गर्ने पक्षमा उभिएका छन्। उनले आफू निकट मन्त्रीहरूसँगको छलफलमा पनि प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 10 भित्रै गर्नुपर्ने धारणा राखेका छन्। चुनाव एकै चरणमा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तीव्र तयारी रहेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा महानगरपालिकाका र धरान उपमहानगरपालिकाको मेयरमा विजय दुईजना वास्तविक स्वतन्त्र भएको बताएका छन्। माओवादीबाट विजय 249 जना जनप्रतिनिधिलाई बुधबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा उनले यस्तो बताएका हुन्। उनले स्वतन्त्र विजय भएर आउँदैमा यो व्यवस्था लान्छन्, दलहरूलाई चुनौती दिन्छन् भन्ने सम्भावना पनि नभएको बताएका छन्। कालीकोटको सन्नी त्रिवेणी गाउँपालिकामा माओवादीबाट विद्रोह गरेर जितेका मोहनबहादुर केसीको पनि नाम लिँदै उनले यस्तो बताएका हुन्। कालीकोटबाट जित्नुभएका जनप्रतिनिधि मोहन केसी स्वतन्त्र हो, उहाँ स्वतन्त्र होइन। जनकपुर र धनगढीमा जितेका मान्छे स्वतन्त्र हो होइन भन्दै उनले यस्तो बताएका छन्। काठमाडौँ र धरानका बालेन शाह र हर्क सम्पाङ अलिक भिन्न आए, तीमध्ये भिन्नले पनि माओवादीले जस्तो कुरा गरेका छन्, त्यही भएर उनीहरूलाई जनताले मत दिएको उनले बताएका छन्। उनले हिजो माओवादीले धारो पानी, शिक्षा, स्वास्थ्य अगाडिका एजेन्डा बोकेकाले जनताले विश्वास गरेको पनि बताएका छन्। हिजो हामीले अन्य अत्याचार विरुद्ध लडेका थियौँ र तर अहिले हामी त्यसलाई छाडेका छौँ आरोप समेत उनले लगाएका छन्। उनले भने अहिले स्वतन्त्र रूपमा पानी खोज्दै हिँडेका छन्। हामीले हाम्रो काम नगरेको देखिन्छ। स्वतन्त्रलाई जिताएर हामीलाई नै सबक सिकाएका हुन् जनताले भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, तर पार्टी सिस्टम कमजोर बनेर स्वतन्त्रको राज्य चल्ने हुन नसक्ने भन्ने उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई चेतावनी दिँदै एमालेलाई जस्तो ठेगाना लगाउन नपरोस् बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसमा अहंकार बढे नेकपा एमालेकै जस्तो हालत बनाइदिने चेतावनी दिएपछि यतिबेला हंगामा मचिएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बुधबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा एमालेमा अहंकार बढ्दा आफूले ठेगाना लगाइदिएको भन्दै काङ्ग्रेसलाई पनि त्यसै गरी ठेगाना लगाइदिने चेतावनी दिएका छन्। उनले एमालेसँग गठबन्धन गर्दा र पार्टीबाट पार्टी एउटै बनाउँदा राम्रो उद्देश्य राखेको, तर एमालेको लिडरसिपमा अहंकार आएपछि ठेगाना लगाइदिएको प्रचण्डले बताएका छन्। उनले अहिले काङ्ग्रेसमा पनि त्यस्तै होला कि भन्ने डर पैदा भएको उल्लेख गर्दै त्यस्तो भए ठेगाना लगाइदिने काङ्ग्रेसलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको हो, देउबा नै प्रधानमन्त्री भइराख्नुहोस् भन्ने छ, तर हामी चिन्तित छौँ। काङ्ग्रेसमा पनि एमाले जस्तै अहंकार र दम्भ चुलिएमा माओवादी कोही होइन केही होइन भन्ने धेरै ठाउँमा देखिएको छ। भोलि हामीले एमालेलाई ठेगाना लगाइदिन सक्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता दार्चुलाको महाकाली नगरपालिका 7 का नवनिर्वाचित वडा सदस्य केशवराम कोलीको मृत्यु भएको छ। वैशाख 30 गते स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट वडा सदस्यमा निर्वाचित कोलीको मृत्यु भएको नगर प्रमुख नरसिंह चौरासियाले बताएका छन्। पेट सम्बन्धी समस्याका कारण जिल्ला अस्पताल लैजाँदै गर्दा कोलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ध्रुव विष्टले जानकारी दिएका छन्। एमालेबाट निर्वाचित महाकाली नगरका वडा सदस्यको मृत्यु भएपछि यतिबेला एमाले स्तब्ध बनेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सङ्घीय संसद अन्तर्गत आज पनि दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्ने भने तापनि अहिलेसम्म नभएको जानकारी प्राप्त भएको छ। बैठकमा जेठ 15 गते सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटको बारेमा छलफल हुने बताइएको छ। बजेटमाथि मङ्गलबार पनि सांसदहरूले आफ्नो धारणा राखेका थिए। मङ्गलबार सांसदहरूले बोल्ने क्रम नसकेकाले त्यसलाई आज पनि निरन्तरता दिइरहेको हो भने सरकारले 15 जेठमा आगामी आर्थिक वर्षको लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बजेट ल्याए।